कर्णाली प्रदेशकै केन्द्रमा रहेको सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले गत वर्षभन्दा बढाएर आगामी आर्थिक वर्षका लागि 4 अर्ब 38 करोड 27 लाख रुपैयाँको बजेट ल्याएको छ। नगर उपप्रमुख नीलकण्ठ खनालले नगरपालिकाको 17औं नगरसभामा बजेट प्रस्तुत गर्दै विकासतर्फ 2 अर्ब 78 करोड 84 लाख विनियोजन गरेको बताउनुभयो। यसैगरी चालुतर्फ 1 अर्ब 59 करोड 42 लाख विनियोजन गरिएको छ। नगरपालिकाले आगामी आर्थिक वर्ष 82-83मा कर प्रणालीमा सुधार गरी 51 करोड 83 लाख सङ्कलन गर्ने लक्ष्य लिएको बताएको छ। करको दायरा र क्षेत्रलाई फराकिलो पार्दै कर एवं शुल्क तिरेको अनुभूति हुने गरी कर सङ्कलन कार्यलाई निरन्तरता दिइने बताइएको छ। प्रदेश सरकार वित्तीय समानीकरण अनुदान 3 करोड 34 लाख 53 हजार, प्रदेश सशर्त अनुदान 37 करोड 61 लाख 36 हजार रहेको छ। घर जग्गा रजिस्ट्रेसन तथा मनोरञ्जन 15 करोड, नगरपालिकाको आन्तरिक आय 51 करोड 63 लाख, आर्थिक वर्ष 81-82का क्रमागत आयोजना तथा सर्न सक्ने बैङ्क मौजात 41 करोड 27 लाख र सामाजिक सुरक्षा अनुदान 40 करोड आयातको अनुमान गरिएको नगर उपप्रमुख खनालको भनाइरहेको छ। यसैगरी उपत्यकाको खानेपानी समस्यालाई दिगो समाधान गर्न भेरीको पानी लिफ्टिङ आयोजना अघि बढाउन सङ्घीय तथा प्रदेश सरकार र विकास साझेदारहरूसँग सहकार्य गर्न 11 करोड 60 लाख म्याचिङ फन्डको व्यवस्था गरिएको छ। खानेपानीको समस्यालाई तत्काल समाधान गर्न डिप बोरिङ, खानेपानी पाइपलाइन विस्तार तथा पुराना आयोजनाहरूको मर्मत सम्भार र विस्तार तथा खानेपानी प्रणालीको सुधारका लागि वडा स्तरीय कार्यक्रम मार्फत यथोचित बजेट विनियोजन गरिएको बताइएको छ। चालु आर्थिक वर्षमा सुरु भएका राजधानी केन्द्रित सहरी सौन्दर्यताका पूर्वाधार घण्टाघर पार्क लगायत अन्य पार्क एवं खुल्ला क्षेत्र सजावट तथा पार्किङ स्थल निर्माणका आयोजनाका साथै विभिन्न वडामा सञ्चालित नगरका महत्त्वपूर्ण आयोजनालाई क्रमागत रूपमा राख्दै आयोजनातर्फ 22 करोड 34 लाख बजेट विनियोजन गरिएको छ। यसैगरी स्रोतमा नै फोहोरको वर्गीकरण गर्दै वातावरण मैत्री ढङ्गले फोहोर मैला व्यवस्थापनको आधार तय गर्न 4 करोड 50 लाख विनियोजन गरिएको नगर उपप्रमुख खनालले बताउनुभयो। नगरपालिकालाई शैक्षिक हबको गन्तव्यका रूपमा विकास गर्दै गुणस्तरीय विद्यालय शिक्षाका सबै बालबालिकाहरूको पहुँच सुनिश्चित गर्न सशर्त बाहेक 5 करोड 59 लाख रुपैयाँ छुट्याइएको छ। चालु आर्थिक वर्ष सकिन 3 हप्ता मात्रै बाँकी रहेको बेला नगरको बजेट कार्यान्वयन भने निकै कमजोर देखिएको छ। अहिलेसम्म कुल खर्च 57% रहेकोमा विकासतर्फ जम्मा 31% मात्रै खर्च भएको विवरण पेश भएको छ। यसैबीच मंगलगढी चोकमा आकाशे पुल निर्माण गरिने भएको छ। वीरेन्द्रनगरले रत्न राजमार्गमा भइरहेको सवारी दुर्घटना जोखिम न्यूनीकरण गर्न मंगलगढी चोकमा आकाशे पुल निर्माण गर्ने नीति लिएको छ। यसका साथै एयरपोर्ट र एयरपोर्ट चोकको विस्तार कार्यलाई समेत निरन्तरता दिइने बताएको छ। सरकारले सडक सुरक्षाका लागि महत्त्वपूर्ण चोक र मार्गहरूको पूर्वाधार सुदृढीकरणमा प्राथमिकता दिएको नगर प्रमुख मोहनमाया ढकालले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। आकाशे पुल निर्माण पश्चात पैदल यात्रीहरूका लागि सुरक्षित आवाजातको सुविधा पनि हुने विश्वास लिएको छ। वीरेन्द्रनगरलाई शैक्षिक हबको रूपमा विकास गर्न लक्ष्यसहित नगरपालिकाले आगामी 10 वर्षका लागि शैक्षिक रणनीति निर्माण गरेको छ। त्यही रणनीतिको आधारमा बजेट तथा कार्यक्रमहरू क्रमशः तर्जुमा गरी कार्यान्वयन गरिने नगर प्रमुख ढकालको भनाइरहेको छ। नगरपालिकाले हामी र हाम्रो विद्यालय नामक स्थानीय पाठ्यक्रम कक्षा 8 सम्म प्रभावकारी रूपमा कार्यान्वयन गर्ने बताएको छ। यसैबीच नगरपालिकाले चालु आर्थिक वर्षलाई राजस्व सुधार वर्षका रूपमा अघि बढाउने भएको छ। हाल कार्यान्वयनमा रहेका स्वीकृत कर र दस्तुरलाई यथावत राख्दै नगरलाई आत्मनिर्भर तथा आर्थिक रूपमा सबल बनाउने लक्ष्य लिएको नगर प्रमुख ढकालको भनाइरहेको छ। सरकारले तोकेको मापदण्ड अनुसार नगरले करको दायरा पूरा गरिसकेको र अबको योजनामा नयाँ कर क्षेत्रको पहिचान गर्दै करको दायरा विस्तार गरिने ढकालले प्रस्तुत गरेको नीति कार्यक्रममा उल्लेख गरिएको छ। करदाता विवरणहरू डिजिटल प्रणालीमा आबद्ध गर्दै प्रत्येक करदातालाई कर प्रणालीमा समेट्ने कार्य अघि बढाइने बताइएको छ। महिला, दलित, अपाङ्गता भएका व्यक्तिद्वारा सञ्चालित स्थानीय कच्चा पदार्थ आधारित उद्यम तथा व्यवसाय शुल्कमा 20% छुट दिने नीति लिएको नगर प्रमुख ढकालले बताउनु भएको छ। यसैबीच नगरपालिकाको निर्माणाधीन नयाँ प्रशासनिक भवन यसै वर्ष सम्पन्न गर्ने लक्ष्य नीति तथा कार्यक्रममा लिएको छ। निर्माणाधीन भवनबाट प्रविधि मैत्री र एकीकृत सेवा प्रदान गरिने नगर प्रमुख ढकालले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यसैगरी भेरी लिफ्टिङ आयोजना 2 वर्षभित्र सम्पन्न गर्ने गरी काम सम्पन्न गर्ने बताइएको छ। नगरपालिकाले लिएको नीति कार्यक्रममा भेरी लिफ्टिङ खानेपानी आयोजना अब तीव्र गतिमा निर्माण कार्य अघि बढाइने बताइएको छ। सरकारका अनुसार आयोजना सम्झौता अनुसारको 2 वर्षभित्र सम्पन्न गरिनेछ। खानेपानीको दीर्घकालीन आपूर्ति सुनिश्चित गर्न वैकल्पिक स्रोतको रूपमा रहेको डिप बोरिङ प्रणालीलाई पनि सुदृढ गरिने नगर प्रमुख ढकालले बताउनु भएको छ। वीरेन्द्रनगर नगरपालिकाको अठोट पकेट क्षेत्रमा जोड भन्ने नाराको साथ नगरपालिकाले आगामी आर्थिक वर्षमा बाली पकेट क्षेत्रको निर्माण तथा विस्तारलाई प्राथमिकता राख्दै कृषि क्षेत्र मैत्री नीति ल्याएको बताएको छ। नगरपालिकाले उत्पादन अनुकूल बाली वस्तुहरूलाई पहिचान गरी नीतिहरूलाई पकेट क्षेत्रको रूपमा विकास गर्ने कार्यक्रम अगाडि सारेको छ। यसले कृषकको आम्दानी वृद्धि गर्नुका साथै स्थानीय बजारमा उत्पादन भएका स्थानीय उत्पादनलाई बढुवा दिने अपेक्षा समेत लिएको छ। सिँचाइमा लगानी, कृषकलाई आम्दानी नारासहित सिँचाइ पूर्वाधारलाई समेत जोड दिएको छ। युवा रोजगारी र प्रविधिलाई जोड्दै डिजिटल रोजगारीमा युवाको रहर यही बाटो हो भन्ने समृद्धि नगर भन्ने नाराको साथ सूचना प्रविधि र उद्यमशीलतालाई एकैसाथ प्रवर्धन गर्ने कार्यक्रममा उल्लेख गरिएको छ। कार्यक्रम सफल बनाउन सङ्घीय, प्रदेश र विकास साझेदार, स्थानीय सङ्घ संस्था र टोल विकास समितिसँग सहकार्य गरिने नगरपालिकाले बताएको छ। उसो त नगरपालिकाले भेरी पम्पिङ आयोजनाका लागि 11 करोड 60 लाख म्याचिङ फन्डमा व्यवस्था गरेको छ। सहरी सौन्दर्य तथा पूर्वाधार विकासका लागि 22 करोड 34 लाख, नगर गौरव आयोजना अन्तर्गत प्रत्येक वडामा कम्तीमा 50 लाख बजेट, शिक्षा क्षेत्रमा 5 करोड 59 लाख, स्वास्थ्यमा 1 करोड 59 लाख र महिला तथा बालबालिका अस्पतालका लागि 37 लाख 50 हजार विनियोजन गरिएको छ। कृषि तथा पशुपालन आत्मनिर्भरतर्फ 1 करोड 30 लाख बजेट व्यवस्था गरेको छ। फोहोर मैला व्यवस्थापन र हरियाली प्रवर्धनका लागि 4 करोड 50 लाखको व्यवस्था गरिएको छ। युवा सशक्तिकरण कार्यक्रमका लागि 60 लाख, खेलकुद क्षेत्रका लागि 61 लाख 25 हजार विनियोजन गरिएको छ। यसैगरी बजेट खर्चका लागि स्रोत व्यवस्थापन गर्न विभिन्न कार्यक्रम समेत सञ्चालन गरेको बताएको छ। सङ्घीय सरकारबाट सशर्त अनुदान 2 अर्ब 20 करोड 8 लाख, वित्तीय समानीकरण अनुदान 24 करोड 24 लाख, प्रदेश सरकारको अनुदान 40 करोड 95 लाख, सशर्त समानीकरण सहित सामाजिक सुरक्षा अनुदान 40 करोड रहेको बताएको छ। गत वर्षको मौजात 41 करोड 27 लाख राखिएको बताएको छ। नगरपालिकाले शिक्षा, स्वास्थ्य, युवा विकास, महिला सहभागिता, वातावरण संरक्षण, पूर्वाधार विकास, डिजिटल सुशासन, विपद जोखिम न्यूनीकरण र सामाजिक समावेशिता बजेटका मुख्य आधार र प्राथमिकता रहेको बताएको छ। विगतका योजना र उपलब्धिलाई संस्थागत गर्दै अबको कार्यान्वयनमा सबैको सक्रिय सहभागिताको अपेक्षा नगरपालिकाले गरेको बताएको छ। यस्तै बजेटसँगै गैर सरकारी संस्था तथा विकास साझेदार मार्फत 40 करोड रुपियाँ बराबरको कार्यक्रम पनि स्वीकृतका लागि प्रस्ताव गरिएको बताइएको छ।